एकमुष्ट नमन गर्दछु। र मैले चाहिँ कविता बेलुका अगाडि लेखेको थिइनँ, तिनवटा पङ्क्ति मात्रै लेख्न भ्याएँ। बिहान पुरा गर्छु भन्दा भन्दै बिहान पनि मैले समय पाइनँ। त्यसैले अब यो पहिले प्रकाशित कविता सङ्ग्रह स्मृति र अनुभूति कविता सङ्ग्रहबाट एउटा छानेर यहाँहरू समक्ष पस्किन गइरहेको छु। यसको शीर्षक छ निष्कर्ष। यो निष्कर्ष चाहिँ मेरो विचारको पनि विषयको पनि भनेर राखेको छु र यो शार्दुल विक्रीडित छन्दमा छ। म वाचन गर्न लागेँ। मान्छे नै नवसिर्जना मुलुकमा चाहन्छ गर्नै अहो, उसले नै यतिसम्मका प्रविधि लौ खोजी गरेको न हो। के के सम्म अझै हुनेछ पछि लौ को भन्न सक्ने यहाँ, चिन्ताको विषय छ एक गहिरो मान्छे हरायो कहाँ। उत्र्यो मानिस अन्तरिक्षतिर नै त्यो खोज उसकै रह्यो, पौड्यो यन्त्र रचेर त्यो जलधिमै निर्माण उसकै थियो। काटी अङ्ग सिलाउनै सफल भो केही अङ्ग त्यही देहमा, मान्छे आज डराउँदैछ किन हो मान्छेसँगै लौ यहाँ। मान्छे शिक्षित भो तथापि उसले संस्कार भुल्दै गयो, थुप्रै छन् उपचार केन्द्र किन हो रोगादि घट्दैन त्यो। ल्यायो शासन लोकतन्त्र तर खै खोजी अझै के रह्यो, मान्छे उद्यत हुन्छ मार्न किन हो खोजेर मान्छे अहो। मान्छे जान्छ विदेश आज किन हो खै देशमा उन्नति, बाँधे प्रेम हिजो र आज किन हो छोड्छन् यहाँ दम्पति। जसले जन्म दियो र प्यार गरिँदै मान्छे भयो सक्षम, आमा बाबु लगिन्छ आज किन हो खोजेर वृद्धाश्रम। चाहेको गणतन्त्र हो मुलुकले भन्ने भई देशमा, संवैधानिक राजतन्त्र पनि लौ फालेर यो देशमा। रोपेका गणतन्त्रले कति गर्यो यो देशको उन्नति, लादी भार अनेक शीर्षक महा यही हो कि लौ पद्धति। एउटा प्रश्न खडा छ आज युगले तान्दैछ मान्छे कता, मान्छेमा करुणा दया र ममता भागिसक्यो लौ कता। छाड्यो मानिसले पुरातन सबै आचार औ मान्यता, त्यसकै हो परिणाम आज दुनियाँ बाँच्दैछ सन्तासमा। मात्रै भौतिक ज्ञान दृष्टि सब हो त्यो सौखेको कारण, भन्ने आशयले सबै मुलुकमा लादिन्छ ता कानुन। खोसा खोसा लुछा चुडी जगतमा मचिन्छ कोलाहल, टेके नै पनि चन्द्रलोक नरले पाउन्न शान्ति स्थल। टेके नै पनि चन्द्रलोक नरले पाउन्न शान्ति स्थल। जान्यो मानिसले शरीर कसरी राख्नै भनी स्वच्छ यो, त्यो आफ्नो मन स्वच्छ राख्न उसले के भो र सक्दैन त्यो। देख्यो मानिसले नसाबिच पनि सूक्ष्माति सूक्ष्मैकन, जो हो मुख्य शरीर चालक अहो देखेन त्यो लौ किन। जो हो मुख्य शरीर चालक अहो देखेन त्यो नै किन। हो यो भौतिक देह साधन सरी जीवात्माका कर्मको, आफ्नो कर्म गरिसकेर तन यो छाडेर जानेछ त्यो। सारा कर्म गराउने छ भवमा त्यही कर्म भई कारण, छैनौ मानिस लौ स्वतन्त्र कहिल्यै को सक्छ यो पाउन। छैनौ मानिस लौ स्वतन्त्र कहिल्यै को सक्छ यो पाउन। अन्तिम श्लोक। धन्यवाद।